हाम्रो घाँटीमा 7वटा हड्डी हुन्छ। ती हड्डीहरूको बीचको अघिल्लो भागको बीचमा डिस्क हुन्छ। यस डिस्कले हड्डीहरूलाई चलायमान राख्छ, जसको कारण हामी घाँटी चलाउन सक्छौँ। यही डिस्कले सक एब्जर्प्सनको काम पनि गर्छ। अनि सोही हड्डीहरूको पछिल्लो भागको बीचबीचै हड्डी हड्डी बीचको टनल बनाएर टाउकोदेखि ओर्लिएको नसा तल कम्मर हुँदै खुट्टैसम्म पैतालासम्म पुग्छ। यी हड्डीहरूको प्रत्येक जोड्ने नजिक हुँदै नसाहरूले हाँगा छाडेका हुन्छन्। यी नसाहरू हाम्रो घरको इलेक्ट्रिकल वायरिङ जस्तो हो। इलेक्ट्रिकल वायरिङ जस्तै यी नसाहरू भित्रभित्रै लुकेर सबैतिर छरिएका हुन्छन्। घाँटीको हड्डी हुँदै जाने नसाहरूले विद्युतीय तरङ्ग मार्फत घाँटी, काँध, हात र औँलामा सन्देश पुर्याउने र विद्युत।